चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% हुने भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले बुधबार राष्ट्रिय लेखा अनुमान सार्वजनिक गर्दै आर्थिक वृद्धि उपभोक्ता मूल्यमा 4.5% हुने अनुमान सार्वजनिक गरेको हो। मुलुकको अर्थतन्त्रको आकार बढेर 61 खर्ब 7 अर्ब रुपैयाँ पुगेको कार्यालयले जनाएको छ। कार्यालयले गत आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि 3.87% भएको जानकारी दिएको थियो। गत वर्ष नेपालको अर्थतन्त्रको आकार गत वर्ष 57 खर्ब 4 अर्ब रुपैयाँ पुगेको थियो। एक वर्षमा अर्थतन्त्रको आकार 4 खर्ब रुपैयाँ बढेको कार्यालयले जनाएको छ। यस्तै अघिल्लो वर्ष अर्थतन्त्रको आकार 48 खर्ब 53 अर्ब रुपैयाँ थियो। कार्यालयका अनुसार कृषि क्षेत्रको वृद्धि 3.23, गैर कृषि क्षेत्रको 4.28% रहेको अनुमान छ। कार्यालयले 9 महिनाको तथ्याङ्क प्रयोग गरेर बाँकी अवधिको तथ्याङ्कीय विधिको प्रयोग गरी अनुमान गरिएको जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेको थियो। यस्तै विकास साझेदार विश्व बैंक र एसियाली विकास बैंक एडीबीले यो वर्ष 4.5% आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेका छन्। कार्यालयले यो वर्ष आर्थिक गतिविधि सामान्य रूपले अघि बढेको अनुमान गरेको छ। आगामी महिना कुनै पनि झट्का हुने अनुमान नगरिएको सो अवसरमा जानकारी दियो। यस्तै नेपालीको प्रति व्यक्ति वार्षिक आय पनि बढेर औसत 1517 अमेरिकी डलर पुगेको छ। गत वर्ष प्रति व्यक्ति आय 1467 डलर थियो। एक वर्षको बीचमा प्रति व्यक्ति आय 50 डलर बढेको कार्यालयले जनाएको छ। अघिल्लो वर्ष 1410 डलर थियो। यस्तै नेपालको अर्थतन्त्रका 18वटै क्षेत्रमा सुधार देखिएको छ। पछिल्ला वर्षमा उद्योग तथा निर्माण क्षेत्र ऋणात्मक रहेकोमा यी क्षेत्र पनि धनात्मक रहेको छ। सरकारका अनुसार चालु आर्थिक वर्षमा सबैभन्दा बढी वृद्धि विद्युत तथा ग्यास क्षेत्रमा हुने देखिएको छ। औद्योगिक वर्गीकरण अनुसार 18 मध्ये दोस्रो बढी वृद्धिदर यातायात तथा भण्डारण र तेस्रो बढी वित्तीय तथा बीमा सम्बन्धी सेवामा रहेको छ। विद्युत तथा ग्यास उद्योग 13.82%, यातायात तथा भण्डारणमा 9.45% र तेस्रो बढी वित्तीय तथा बीमा सम्बन्धी सेवामा 6.29% वृद्धि भएको छ। पछिल्लो दुई आर्थिक वर्षमा निर्माण उद्योग र थोक तथा खुद्रा व्यापार क्षेत्रमा पनि सुधार आएको छ। तथ्याङ्क कार्यालयले सबै क्षेत्रमा धनात्मक वा पोजिटिभ सुधार हुने अनुमान गरेको हो। कोरोना महामारीदेखि कुनै न कुनै क्षेत्रमा ऋणात्मक वृद्धि रहेको थियो।